नमस्ते, आज म तपाईहरुलाई इन्टरनल ह्युमन साइकोलोजी यानि कि हाम्रो इन्टरनल एक्चुअल हाम्रो चाहिँ भित्री मनोविज्ञान के छ, आज म त्यसको बारेमा तपाईहरुलाई मैले जानेको कुरा, आफ्नो नजरबाट देखेको कुराहरू म साथीहरूलाई सेयर गर्दैछु। यसलाई अन्यथा चाहिँ नसोचिदिनु होला। म सबैको मान्यताहरूलाई रेस्पेक्ट गर्छु र मेरो एङ्गलबाट, मेरो दृष्टिकोणबाट अहिले मैले गरेको साधना रिसर्चबाट देखेको कुराहरू म तपाईहरुलाई सामान्य रूपमा सेयर गर्ने प्रयास गरेको छु। ल आउनुहोस्, पहिला सुरु हेरौँ हाम्रो बडी स्ट्रक्चर यानि कि हामीले आफू भनेर केलाई मानिराखेको छौँ त, हाम्रो संरचना कसरी बनेको छ त। आउनुहोस् एकचोटि हेरौँ, यो एउटा चार्टबाट हाम्रो आफ्नो संरचनालाई हेरौँ। सबैभन्दा पहिला हाम्रो संरचना छ बडी, बडी यानि कि शरीर, हाम्रो शरीर पहिला सुरु फर्स्ट एक नम्बरमा सबैभन्दा पहिला चाहिँ हाम्रो शरीर छ। शरीर बडी भनेको body, what is body? Body भनेको एउटा शरीर मात्र होइन, यो भनेको धेरैवटा चिजहरूको सङ्गठन हो। यसमा चाहिने तपाईँको आँखा, कान होइन, त्यसपछि बडी, हड्डी, नर्भस सिस्टमहरू, धेरै कुराहरू मिलेर, धेरै चिजहरू मिलेर एउटा सङ्गठन मिलेर एउटा बडी बनेको छ। सबैभन्दा पहिला बडी, शरीर होइन। यो शरीरलाई केले चलाउँछ त? पक्कै पनि तपाईँको माइन्डले चलाउँछ, दिमागले चलाउँछ होइन। यो दिमाग भनेको के हो त भन्दा सम्पूर्ण चिजहरूको सूचना प्रवाह गर्ने, इन्फर्मेसन, एउटा सूचनाको के भन्छ, सूचना मन्त्री भनौँ होइन, एज अ इन्फर्मेसन। यसले चाहिँ नि तपाईँको बडी हुँदै तपाईँको बडीबाट उसले सूचना पैदा गर्छ माइन्डले। यो माइन्ड, दुई नम्बरमा माइन्ड, त्यसपछि केले काम गर्छ त भन्दा बिलिफ सिस्टम यानि कि हाम्रो मान्यताहरू, जुन इन्फर्मेसन यो माइन्डले लिएर आयो, बडीबाट माइन्डले लिएर आयो, त्यो इन्फर्मेसनलाई कसले एउटा सिस्टम कसले बनाउँछ त? सिस्टम एउटा चाहिँ नि प्रणाली, एउटा व्यवस्था के भन्छ अलिकति सिस्टममा चाहिँ नि कसले क्रिएट गर्छ त भन्दा तपाईँको हाम्रो बिलिफ सिस्टमले। र यो बिलिफ सिस्टम, यो इन्फर्मेसन, यो बडी कहाँबाट सञ्चालित हुन्छ त भन्दा के चाहिन्छ यसलाई सञ्चालन गर्नको लागि? इनर्जी यानि कि शक्ति, ऊर्जा शक्ति चाहिन्छ। यो ऊर्जा शक्ति नभइकन तपाईँको मान्यता, तपाईँको विचार, तपाईँको बडीले काम गर्न सक्दैन। यसको लागि तपाईँलाई के चाहिन्छ त? इनर्जी चाहिन्छ। र यो इनर्जी कहाँबाट आउँछ त भन्दा यही हाम्रो युनिभर्सबाट आउँछ, यो बाहिरबाट आउने छैन हो, यो यहीँ युनिभर्सबाट आउँछ। र यो अब यो पाँचवटा कुरा तपाईँले 1 2 3 4 5 यो पाँचवटा डाइमेन्सन मिलेर बाहिरको चिजहरू बनेको हुन्छ। र हाम्रो माइन्ड, हाम्रो बडी, हाम्रो बिलिफ सिस्टम, हाम्रो इनर्जी, यो लेभल कहाँ छ त भन्दा सबै कुरा कहाँ छ त भन्दा यही युनिभर्समा, यानि कि यही युनिभर्स भनेको यही स्पेसमा यही छ। र सबै कुरालाई हेर्नेवाला बल्ल तपाईँ हो, म हो। त्यसलाई हामीले कन्सियसनेस भनेको छौँ, चेतना। र यो सबै तपाईँ यदि भित्र यसको इन्टरनलमा आउनुभयो भने बल्ल तपाईँ यसरी यो सम्पूर्ण चेतनासित तपाईँ वाननेस यानि कि एक हुन सक्नुहुन्छ। यसलाई अझ सिम्पल भाषामा भन्नुपर्दा सबैभन्दा पहिला body, human body, human body भनेको मान्छेको शरीर, र त्यसपछि आउँछ तपाईँको कन्सियस माइन्ड भनेको चेतन मन। हाम्रो चेतन मन, चेतन मन यानि कि हामीलाई जति कुराहरू थाहा छ, कन्सियस छौँ, यसलाई चाहिँ चेतन मन भनिन्छ। र सबकन्सियस माइन्ड भनेको बिलिभ्स। सबकन्सियस माइन्ड भनेको तपाईँ चाहिँ नि जस्तै सुतेको बेलामा होइन, जस्तै निदाको बेलामा तपाईँले सपना देख्नुहुन्छ, तर तपाईँ त्यति बेला नि कन्सियस त कन्सियस हुनुहुन्छ, तर सबकन्सियस हुनुहुन्छ। एक्चुअली तपाईँलाई के भयो थाहै हुँदैन, तर तपाईँ चेतनामा चाहिँ चेतनामै हुनुहुन्छ। So that's called conscious mind, subconscious mind है। त्यसलाई के भन्छ त भन्दा अवचेतन मन भनिन्छ। र योभन्दा अलिकति माथि पुग्नुभयो भने सुपर कन्सियस, सुपर कन्सियस यो चाहिँ नि माइन्ड होइन, यो सुपर कन्सियस भनेको के हो त भन्दा इनर्जी लेभल, यो अलि चेतन हो, चेतन मन भन्छ यसलाई। यो चेतन छ, यो चाहिँ नि इनर्जेटिक छ, यसमा चाहिँ नि धेरै पावरफुल छ यो, यसलाई चेतन भन्छ। र तपाईँ युनिभर्स लेभलमा जुन चाहिँ नि हाम्रो इन्टरनेटहरू जहिले चलिरहेको छ, यो स्पेसमा चलिरहेको छ, यसलाई चाहिँ नि युनिभर्स यानि कि सुपर कन्सियस माइन्ड भन्छ। र internal human psychology system साइकलमा हामीले फोकस केमा गरेछौँ त भन्दा युनिभर्स यानि कि सुपर कन्सियस माइन्डले कसरी काम गर्छ। आगामी भिडियोहरूमा तपाईँले सुपर कन्सियस माइन्डसम्म हामीले चाहिँ कसरी जान सकिन्छ, कुन टेक्नोलोजीलाई युज गरेर हामीले सुपर कन्सियस माइन्डलाई चाहिँ चलाउन सकिन्छ, यसलाई भन्छ युनिभर्सल इन्टेलिजेन्ट।
यो हाम्रो यो इन्टेलिजेन्सलाई चलायौँ भने एज अ जिनियस होइन, एज अ मोर इफेक्टिभ हाम्रो चाहिँ प्रोडक्टिभ कुराहरू हामीले अगाडि ल्याउन सक्छौँ। र योभन्दा माथि जानुभयो भने, यदि यो लेभलभन्दा माथि जानुभयो भने we are the consciousness होइन, माइन्डको लेभल भनेको सुपर कन्सियस माइन्डसम्म त्यति बेलासम्म तपाईँको माइन्ड, हाम्रो माइन्ड चेतना मन छ र यो मनको चेतना यहाँबाट माथि जानुभयो भने कन्सियसनेस, त्यति बेला तपाईँको कन्सियसनेस मात्र हुन्छ र यो कन्सियसनेस जब सुपर कन्सियसनेससित जाने एक हुन्छ, यानि कि यो ब्रह्माण्ड जुन अस्तित्वले यो सबै कुराहरू चलाउँछ हो, जुन सुरु हुनभन्दा अगाडि थियो त्योसित सुपर कन्सियसनेस, यो सेल्फ कन्सियसनेस सुपर कन्सियसनेसमा कन्भर्ट हुन्छ। जो यो हो हाम्रो इन्टरनल ह्युमन साइकोलोजी सिस्टम। र तपाईँहरूलाई अर्को एउटा नयाँ कुरा के भनौँ भने हाम्रो सिस्टमले कसरी काम गर्छ भन्दाखेरि सबैभन्दा पहिला हामी जे पनि कुराहरूले एउटा रेडिएसन अथवा चाहिँ फ्रिक्वेन्सी हुन्छ सबै चिजको। जसरी तपाईँले मोबाइल चलाउनुहुन्छ, टिभी चलाउनुहुन्छ, जे कुराको पनि फ्रिक्वेन्सी हुन्छ र जे कुराले हामीलाई आकर्षण गरेको हुन्छ, यानि कि ल अफ एट्र्याक्सन, एट्र्याक्सन गरिराखेको हुन्छ हो। जे कुराले हामीलाई एट्र्याक्सन गर्छ, जुन कुरामा हाम्रो ध्यान जान्छ, यो ध्यान भनेको कन्सेप्ट, यो बडीबाट तपाईँको ध्यान र यो बडी र माइन्ड एउटै हो, एउटै एकै सँगसँगै काम गर्छ, यो दुइटाको कोअर्डिनेसन एकदम सँगसँगै हुन्छ, सँगसँगै काम गर्छ। बडी र माइन्डको जब तपाईँ कन्सियस माइन्डबाट कुनैमा तपाईँको फोकस जान्छ, त्यसको बारेमा तपाईँले सोच्न सुरु गर्नुहुन्छ। जुन बेलामा तपाईँ जुन कुराहरू तपाईँले सोच्नुहुन्छ, तपाईँको सबकन्सियस माइन्डले डिसिजन गर्छ। जुन सबकन्सियस माइन्डले डिसिजन गरेको कुरा तपाईँको यो सुपर कन्सियसले त्यसलाई एक्सनमा लिएर आउँछ, यानि कि त्यो एक्सन गर्ने, कर्म गर्ने, काम गर्ने शक्ति क्रिएट गर्छ। जुन कर्म गर्नुहुन्छ तपाईँको सुपर कन्सियस माइन्डले के गर्छ भन्दा तपाईँको त्यो कर्मलाई रियालिटीमा क्रिएट गर्ने काम सुपर कन्सियस माइन्डले गर्छ। यो हो सिस्टम। र यो सेल्फले के गर्छ भन्दाखेरि तपाईँको कन्सियसनेसले के गर्छ भन्दा त्यसले काम केही पनि गर्दैन, जस्ट त्यसको विटनेस बन्छ, साँची मात्र बन्छ। र यो सिस्टमलाई कसरी चलाउने भन्ने आज हाम्रो internal human brain mind software सिस्टमको बारेमा हामी नेक्स्ट भिडियोहरूमा यसको वर्कसप कार्यक्रमहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। हस् त, धन्यवाद।